दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। वर्तमान सरकार संविधान अनुसार नभई बल मिच्याइले बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, शर्त राखेर मात्रै प्रधानमन्त्री सुशीला कार्कीले शपथ लिएको जिकिर। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस चुलियो। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर 15औं महाधिवेशनको कार्यतालिका ल्याउने सभापति शेरबहादुर देउवाको तयारी। काङ्ग्रेसभित्र संस्थापनेतर समूहद्वारा विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान सञ्चालन। असोज 26 गतेको केन्द्रीय समितिको बैठक बस्नु अगावै 40% हस्ताक्षर बुझाउने तयारी। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यतालिका निकाल्नु पूर्व दलहरूसँग छलफल नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठायो। रासोपाको सचिवालय बैठक शुक्रबार पनि बस्दै। जेनजी आन्दोलनका क्रममा लुटिएका मध्ये नेपाल प्रहरीका 800 भन्दा बढी हतियार अझै गायब। प्रहरीका हतियार गायब हुँदा सुरक्षा चुनौती बढ्दो। राष्ट्रिय सभाको अधिवेशन छठ पर्वपछि बोलाउने तयारी। सभा सञ्चालनका लागि सिंहदरबारभित्रै रहेको राष्ट्रिय सभाको पुरानो सभा कक्षलाई व्यवस्थापन गरिँदै। अख्तियारद्वारा दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति सङ्गीता भण्डारीसहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख रुपैयाँ भन्दा बढी रकम अनियमितता गरेको आरोप। असोज 18 र 19 गतेको अविरल वर्षाले आएको बाढीले बगाएको बीपी राजमार्गको डाइभर्सन पुनर्निर्माण कार्य तीव्र। बीपी राजमार्ग अवरुद्ध हुँदा आवत जावतमा समस्या। काठमाडौँको कालीमाटी तरकारी बजारमा बिक्रीका लागि राखिएको घिरौँला, काँक्रो र फर्सीमा विषादीको मात्रा अत्यधिक पाइयो। कालीमाटीमा कार्मामेट र अर्गानोफस्फेट नामक समूहका विषादी परीक्षण गरिँदै। इजरायल र हमासले गाजामा 2 वर्षदेखि चलिरहेको युद्ध अन्त्य गर्न शान्ति सम्झौताको पहिलो चरणमा सहमति जनाए। बन्धकहरू आउँदो सोमबारदेखि रिहाई गर्ने तयारी। र आइसिसी T20 विश्वकप छनौटमा नेपालले कुवेतलाई 58 रनले हरायो। अब नेपालले समूह चरणको अर्को खेल शुक्रबार जापानसँग खेल्ने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।